म आज यो सम्मानित सदनमा निकै पीडाका साथ, गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भएँ, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय, पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता, जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु, यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्?